नमस्कार, कार्यक्रम आजका कुराबाट म युवराज न्यौपाने। समसामयिक विषयका विविध विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने दैनिक प्रस्तुति कार्यक्रम आजका कुरा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र रेडियो मनको मजेरी 91 मेगाहर्ज पहलमानपुरबाट तपाईँले यतिखेर एकसाथ सुनिरहनु भएको छ। साथै रेडियोको पहुँचभन्दा बाहिर रहनुभएका श्रोताले हामीलाई www.radiopaschimawaz.org.np लगन गरी संसारभरिको कार्यक्रम प्रत्यक्ष रूपमा तपाईँले यतिखेर सुनिरहनु भएको छ। साथै हाम्रो अफिसियल फेसबुक र युट्युब च्यानल मार्फत प्रत्यक्ष रूपमा यो कार्यक्रम तपाईँले हेरिरहनु भएको छ। नियमित श्रोतालाई थाहा छ, कार्यक्रम प्रत्येक दिन साँझ 6 बजे, साँझ 7 बजे र भोलिपल्ट बिहान 7:30 बजे पुनः प्रसारण तपाईँले रेडियोको तरङ्ग मार्फत सुन्दै आइरहनु भएको छ भने फेसबुक मार्फत लाइभ र युट्युब मार्फत समेत हामी तपाईँमाझ संसारभर प्रस्तुत हुने गर्दछौँ र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर हामी छलफल, बहस, कुराकानी र संवाद गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी पछिल्लो राजनैतिक घटनाक्रमबारे चर्चा गर्नेछौँ। खास गरी नेपाली कङ्ग्रेसको जागरण अभियान 25 गते सम्पन्न भएको छ। एक महिने अभियान देशव्यापी रूपमा जागरण अभियान सुरु गरेको थियो कङ्ग्रेसले। त्यो जागरण अभियानको सन्देश के हो र त्यसको प्रभाव के परेको छ र त्यसको उद्देश्य कति पुरा भयो, विभिन्न आरोह अवरोह, बाधा अडचन, विभिन्न अन्यलताका बीच पनि त्यो अभियान सकिएको छ अस्ति भर्खरै, र अब कङ्ग्रेस कसरी अगाडि बढ्छ र जागरण अभियान मार्फत त्यो सन्देश लिएर कसरी देशव्यापी रूपमा अब कङ्ग्रेस जान्छ, आज हामी यी लगायत समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। जसका लागि मैले स्टुडियोमा निम्त्याएको छु नेपाली कङ्ग्रेसका महासमिति सदस्य धर्मराज न्यौपाने। न्यौपानेजी, स्वागत छ यहाँलाई आजका कुरामा।
धन्यवाद।
के छ जागरण अभियानको सन्देश, के प्राप्त गर्नुभयो यहाँले, के दिनुभयो जनतालाई?
अब सर्वप्रथम त यो प्रत्यक्ष अति भइसक्यो भन्ने हामीले सन्देश जनतालाई दिने हो। नेपालमा के अरे लोकतान्त्रिक पद्धतिमाथि खतरा छ भन्ने सन्देश हामीले दिने हो। नेपालका पत्रकारदेखि साधारण सर्वसाधारण किसानदेखि सारा सबैको समस्या चाहिँ समस्यामा नै के अरे यो सरकारले राख्यो। त्यति मात्र होइन, सरकार सरकारकै रूपमा रह्यो र जनताको नजिक आउन सकेन, जनताको सरकार बन्न सकेन भन्ने सन्देश दिनका निम्ति चाहिँ हामी आएका हौँ। के अरे जनता समक्ष, कार्यकर्ता समक्ष जागरण गर्दै हिँडेका छौँ।
अब के पाउनुभयो तपाईँहरूले खास त्यो अभियान मार्फत जनताको अवस्था अहिलेको के छ, सरकारले गरिराखेका कामहरूको बारेमा पनि तपाईँले समीक्षा गर्छ भन्नुभएको थियो आगामी दिनको, अब के पाउनुभयो, के छ अहिलेको अवस्था बताउनुहोस्।
यो बडा गजबको परिस्थिति पायौँ। यहाँ पहिला हामीले राजाको विरोध गऱ्यौँ, एकतन्त्रीय राजा, एकतन्त्रीय शासन, राजाको विरुद्धमा हामी लाग्यौँ र त्यसपछि सिंहदरबारको अधिकार गाउँमा ल्याउने प्रयास नेपाली कङ्ग्रेसले गर्यो र राजा 62-63को आन्दोलनले राजाले पनि के अरे यो देशबाट बिदा लियो। तर सब हामीले के पायौँ भने गाउँ गाउँ जाँदा अधिकांश राजाहरू भेटिए। नेपाल सरकारको ऐन के हो, नियम के हो, संविधान के हो नबुझेरै, आफ्ना हक अधिकार के हुन् नबुझेरै सारा सब जहाँ जे मन लाग्यो जथाभावी, तपाईँहरूलाई थाहा छ नि त। आज यो विकास गर्ने तरिका दिगो विकासको छ, कुनै इस्टिमेट छैन, केही छैन, सारा प्रत्येक उसमा इन्जिनियर छ, प्रत्येक नगरपालिका इन्जिनियर छ, भकाभक उसले कहाँको इस्टिमेट हो, कहाँको माटो ल्याउनु पर्ने हो, भकाभक नाली खनेको छ, हालेको छ, कति क्वान्टिटी हो, ल क्वान्टिटी के हो त दिनु पऱ्यो नि त आज जनतालाई, त सक्छन् फाइन्ड आउट गर्न।
तपाईँले अन्धाधुन्दा काम भइराखेको छ आज,
अनि कति कहाँको जस्तो कनराको इस्टिमेट होला, के अरे यहाँ नजिकको खोला बालु ल्याएर हालिदियो सिद्धो।
खोइ कङ्ग्रेस बोले खोइ, तपाईँहरू प्रतिपक्ष हो नि,
कङ्ग्रेसले बोले नि त, मैले यस्तै मार्फत दिइरहेको छु नि त, हामी बोलिरहेको छौँ।
तर सशक्त भूमिका प्रतिपक्षको कङ्ग्रेसले निभाउन सकेका छैन आजको दिनमा आइपुग्दा।
त्यही भएर त्यो होइन, हाम्रो त कसैको पनि विरोध गर्ने तरिका हुन्छ। हामीले राष्ट्रलाई अशान्ति बनाएर विरोध गर्दैनौँ। हाम्रो तरिका हामी कसैको के अरे उसका पुलका रेलिङ फुटाएर, कसैका घरमा सिसा फुटाएर, रोडमा ढुङ्गा मुढा हानेर विरोध होइन। हामीले विरोध संसददेखि यही जागरण अभियानमा पनि गऱ्यौँ नि त, गरिरहेछौँ। यो परिस्थिति भयो, यो देशका नियम कानुन सारा मेचिए, सबै कुरा मेचिँदैछ र सबैका अधिकारहरू खोसिँदैछन्, सचेत रहनुहोस् भनेर भनिरहेको छु। जागरण अभियान यही त हो।
तर जागरण अभियानको जुन उद्देश्य रफ्तारमा जानुपर्ने बिचमा रोकियो नि।
नै रफ्तारमा बिल्कुल प्रत्येक घर घर, प्रत्येक वार्ड वार्ड, प्रत्येक ठाउँ ठाउँ यसरी बुझ्दै हिँड्दै यसरी गएको छ र अन्तिम समापन 25 गते भयो। प्रत्येक ठाउँमा नेताहरू पुगेका छन्। वातावरण के हो बुझेर अगाडि बढ्नु पर्दछ भन्ने हामीले एउटा नारा दिएका छौँ। देशका आफ्ना अधिकारका निम्ति अब सधैँभरि कसैले अगुवाई गरिदिनुभन्दा पनि आफ्ना अधिकारका निम्ति सबै सचेत रहन हामीले अनुरोध गरेका छौँ। र यदि प्रत्येक नागरिक सचेत भयो, प्रत्येक नागरिक बुद्धिजीवी भयो, प्रत्येक नागरिक शिक्षित भयो भने यो देशमा कम्युनिस्टै रहँदैन। सोझा सादालाई दिन्छु भन्ने
तर कम्युनिस्टको त शक्तिशाली सरकार आयो नि त, अब त कङ्ग्रेस त हराउँदैछ भन्ने चर्चा छ,
चर्चा मात्रै हो। त्यो हराउने हिजो माओवादीले भने होइन हराउँछ, सब मारेरै सक्छु भने होइन। खै त
तर दुई तिहाई त आयो नि त कम्युनिस्टको त, आज काम त गरिराखेको छ।
एउटा कुरा छ, दुई तिहाई आउनमा प्राविधिक कठिनाइहरू, प्राविधिक कारणहरू हुन सक्छन्। कङ्ग्रेसको भोटमा ल सिङ्गल उसमा हेर्दाखेरि कङ्ग्रेस कमी छ, 35 लाख कङ्ग्रेसको छ, 30 लाख एमालेको छ, अब त्यसपछि तेस्रोमा माओवादी छ। दुईवटा शक्ति एक ठाउँमा मिलेर एउटा प्राविधिक अहिले अब नेपालमा कम्युनिस्ट आयो भने धेरै कुरा दिन्छ, सारा कुरा दिन्छ भने नेपाली जनताले भ्रम थियो, त्यो आउन जरुरी थियो। अहिले त्यो समयको माग पनि आयो र जनताले बुझे। अब कम्युनिस्टले के दिँदा रहेछन् भन्दाखेरि बुझे नि त, कम्युनिस्टले एकतन्त्रीय शासन दिँदा रहेछन्, कम्युनिस्टले गरिबी दिँदा रहेछन्, कम्युनिस्टले महँगी दिँदा रहेछन्, यी सबै कुरा आयो त। कम्युनिस्टले अधिकार खोज्दा रहेछन्। आज पत्रकार तपाईँहरूकै अधिकार त के छ, तपाईँहरूले भन्नुहोस् न, जनताले तपाईँहरूले पनि मेसेज दिनु पर्यो। हिजोको अवस्था र अहिलेको अवस्था कसैका बारेमा केही कुरा लेख्न नमिल्ने भने कहाँ राजा शासनमा पनि लेख्न पाइन्थ्यो हो।
तर कङ्ग्रेसले पनि लामो समय शासन गरे हो नि देशमा, परिवर्तन त केही पनि भएन नि आजसम्म।
के ल तपाईँलाई म एउटा कुरा भन्नु, नेपाली कङ्ग्रेसले ल कसले के गर्यो, नेपाली कङ्ग्रेसले नगरेको के छ, परिवर्तन गरेन। जब पञ्चायतकाल 2047 भन्दा अगाडिको र पछाडिको अवस्था हेर्नुहोस्, एकैचोटि कसरी अगाडि बढ्यो देश। देशले जब यो देशमा जम्मा 7000 किलोमिटर पिच थियो, अहिले कति छ, 87-88 हजार किलोमिटर त पिच भएको छ सडक। प्रत्येक सदरमुकाममा के अरे मोटर बाटो पुर्याउने योजना 2048मा आएको हो।
यो कङ्ग्रेसले गरे हो,
त्यसपछि म ठोकुवा साथ भन्छु, यो रानी जमरा कोलोलिया कङ्ग्रेसले, के अरे यो चमेलिया विद्युत कसले ल्यायो? कङ्ग्रेसले। अप्पर कर्णाली ठुल्ठुला नेपालका निम्ति ठुल्ठुला योजनाहरू, यी 22वटा पुल सुदूरपश्चिमका 22वटा पुल कसले बनायो?
तर त्यही विगत यो मात्र गर्यौँ भनेर कङ्ग्रेसले,
कङ्ग्रेसले बनायो। सुन्नु, प्रत्येक म भन्दैछु, प्रत्येक के अरे गाविसमा होला, प्रत्येक गाविसमा स्वास्थ्य चौकी, प्रत्येक गाविसमा भवन, प्रत्येक वडामा टोटलमा स्कुल, त्यो पनि पक्की स्कुल, त्यो सबै कुराहरू नेपाली कङ्ग्रेसले गरे होइन। उसकै हेर्नुहोस् मेनिफेस्टो, उसको घोषणापत्र, त्यो घोषणापत्रभन्दा बाहेक कसले के यहाँ माध्यम के गर्यो?
तर कम्युनिस्टले पनि अहिले गरिराखेको छ नि सरकारले, त गरेन भन्न मिल्छ?
नानी के गर्यो? नानी गर्यो के? मैले यो गरेँ भन्नु परेन। म कम्युनिस्टले गर्यो, कम्युनिस्टले गर्यो, के गर्यो?
यो विकास भइराखेको छ देशमा।
मलाई 100 रुपियाँ तिर्ने करमा मलाई 500 पाड्यो। गर्यो त, गर्यो त गर्यो। महँगाइ के हो? आज एक कमसेकम 1200 1400 पर्ने चामलको 1800 1900 एउटा सामान्य गरिबले बाँच्न नसक्ने परिस्थिति गर्यो। गर्यो त गर्यो, सामान्य मान्छेले बाँच्न नसक्ने परिस्थिति गर्यो, यो चाहिँ पक्का हो।
तर कङ्ग्रेसले खास किन विरोध मात्र गरिराखेको छ?
होइन सहयोग रचार्थ सहयोग, किन सहयोग राम्रो काम गर्नु सहयोग त भनेकै छ संसद, हाम्रो संसदीय दलको नेताले बोलेकै छ।
प्रतिपक्षलाई सहयोग गर्नु पर्यो नि तपाईँहरूले।
हामीले त्यस्तो अराजक यो देशमा गरेको छ। यदि अराजक गर्ने हो भने विरोध बढी भयो भन्ने, अराजक किसिमको नैतिक दबाब, के अरे सैद्धान्तिक दबाब, सैद्धान्तिक विरोध गर्दाखेरि यो कङ्ग्रेसले विरोधै गर्न पनि भन्ने, यो कहीँ हुन सक्छ। हामीले हाम्रा चरणबद्ध तरिका, हाम्रो विरोध गर्ने तरिका हो। जनताले आक्रान्त पारी, जनताले आउने जाने बाटो बन्द गरेर, जनतालाई मर्का पारेर आन्दोलन हुन्छ।
तर जति भूमिका निर्वाह गर्नु पर्यो कङ्ग्रेसको कमजोर भयो नि त। कङ्ग्रेस किन कमजोर भयो? यो खास प्रश्न यहाँनिर हो आज।
कमजोर कङ्ग्रेस पर कमजोर हुनै सक्दैन, कमजोर हुनै सक्दैन।
किन कमजोर भयो कङ्ग्रेस आज?
कमजोर किन हुन सक्दैन भने हामी जनतासँग, जनताको अभिमतबाट कमजोर छैनौँ, सबैभन्दा के अरे मतमा बढी अगाडि छौँ सबै पार्टीभन्दा। कोही पार्टी काङ्ग्रेसका डरले एकीकरण गरेर सत्ता चलाएर आज के हुन्छ भोलि देशको अवस्था हेर्नु, नेपाली जनताले के उत्तर दिन्छन्?
डरले हो एकीकरण गरेको?
अरू के त कङ्ग्रेसले अब सधैँभरि
तर त शक्तिशाली भयो नि त कम्युनिस्ट सरकार त। अब
शक्तिशाली जनताले हो बनाउने, जनताले जसरी जनताले दियो, जनताले दियो के, जनताले सबै चिज दिन्छु भन्यो दियो, अब जनताले सबै कुरा दियो, के दियो तपाईँलाई थाहा छ नि के दियो?
मत त दियो नि, 2/3 त दियो नि त,
अधिकार दियो, सस्तो अथवा जनतालाई एकदम सहज रूपमा के अरे जीवनयापन गर्ने अवस्था दियो, दिएन नि। प्रत्येक नेपालीलाई कर थुपारेर प्रत्येक छोरालाई ढाड भाँचेर बाबुलाई के अरे वृद्ध भत्ता दिए भएर हुन्छ?
तर भत्ता त बढायो नि त, 3000 पुर्याएको छ अहिले।
कति बढायो? 3000 पुगायो के भने कोही कोबाट दियो? भारतबाट ल्याएर दियो कि अमेरिकाबाट ल्याएर दियो? नेपाली जनता कर, म मेरो कर उठाएर मेरो बाबुलाई दिने
तर कर बढाउनु गलत कुरा हो के अरे यो वृद्ध भत्ता दिनु भन्नु खोज्नु भयो?
होइन, गलत होइन। हामीले त 65 वर्षमै दिनु पऱ्यो भने हो, 65 वर्षमै के अरे दिनुपर्छ भने हाम्रो नारा हो। तर किनभने 65 वर्षपछि मान्छेको मनस्थिति सुस्त र उसले अलिकति के हुन्छ भने उसको शारीरिक सबै कुरामा मनस्थिति सबै कुरा सुस्त हुन्छ। त्यसले यसलाई वृद्धै भत्ता दिउँ भने 65 वर्षमै दिनु पऱ्यो नि त।
तर वृद्ध वृद्ध खुसी छन् है, सरकारले भत्ता दियो हामीलाई बढायो भनेर राखेको छ नि त आज गाउँमा,
यो कसले दियो?
कम्युनिस्ट सरकारले दियो भनेको छ।
मेरो त्यो सम्पत्ति मेरो पनि हो नि, त्यो सम्पत्ति सर तपाईँको पनि हो नि, त्यो सबैको करबाट दिएको मैले यो त दिएँ, घरबाट दिएँ भनेर भन्नु पऱ्यो होइन भनेदेखि नेपाल सरकारको सबैको सम्पत्ति सबैले दियो।
आजको दिनमा सरकारले गरिराखेका काम अथवा अहिले भइराखेका गतिविधिप्रति कङ्ग्रेस यो केही पनि भएन भन्नुभन्दा पनि अथवा यो यति काम भयो भन्न किन सक्दैन कङ्ग्रेस, भन्नुहोस् त?
कुनै सुन्नुहोस्, सवाल के हो भने जब
तपाईँहरू यहाँ देखि तपाईँ त महासमिति सदस्य यस क्षेत्रको प्रभावशाली नेतृत्व गर्नुभएको छ, जिल्ला केन्द्रीय तहका नेताहरूले बोलेका छन्, स्थानीय तहमा नेताहरू हुनुहुन्छ, तर केही पनि गरेन भन्न मिल्छ?
हो हो गर्यो त भने नि त मैले बेसरी गर्यो, के गर्यो भन्नु सुन्नु भएन? महँगाई बढायो बेसरी। अब तपाईँको 450% बढेको कहीँ छ? 50 रुपियाँ लिने करमा 500 रुपियाँ भएको छ। कति बढ्यो? 450% बढेन महँगाई। गर्यो त, नगरे हो र गर्यो धेरै कुरा।
तर चाहिँ किन कङ्ग्रेसले बोलेन?
महँगाई बढायो, खाना मान्छे गरिबीले आफ्नो जीवन या फेरि देशको परिस्थिति यस्तो छ। हेर्नुहोस्, यो के अरे मेलम्ची अहिलेसम्म काठमाडौँ जनताले पानी खाइसक्थे। यो सारा कमिसन उसमा कङ्ग्रेसले गरी गर्नु त कङ्ग्रेसले ल्याएको योजना हो, कृष्णप्रसाद भट्टराईले ल्याएको योजना हो, सबैले ल्याउन सक्थे।
तर तपाईँहरू त्यो त धेरै कङ्ग्रेसले पनि त नेतृत्व गर्यो नि त धेरै वर्ष त्यो मन्त्रालयको, खोइ त आजसम्म पुरा भएन।
उसले ल्याएको गरे पुरा हुने कसरी? जो गयो कमिसनै माग्ने, पुरा पुरा हुने बेला कमिसन मागेर यो हालत देशको भयो, सारा कम्पनी भागेर गयो। देशमा यत्रो सारा छेपछेप्ती मिडियामा आइरहेछ, सामाजिक सञ्जालमा आएको छ।
अहिलेको मन्त्रीले 2 वर्षभित्र गर्छु भन्नुभएको छ नि मेलम्चे त
मुखले ज्या भने पनि हुन्छ। मुखले त सारा नेपाल समृद्धि बनाइदिन्छु, मुखले सारा नेपालले रोजगार ल्याइदिन्छु सब भनेको छ त। यहाँ पानी जहाज गर्छ, घर घर पाइप लाउँछ, सारा भनेको हो त। मान्छेले झुलुङ्गे टुइनमा त हिँडिरहेछन्, थाहा छ कि छैन? त्यसलाई पहिला त्यो त्यसमा त्यो हटाउनु पऱ्यो, पहिला त्यो पुल हाल्नु पऱ्यो सबभन्दा पहिला।
झोलुङ्गे त हटाउन थालिसक्यो सरकारले,
यो हो योजना बनाएर हुन्छ?
त्यो त सरकारको योजना हो नि भनेको छ नि, कार्यान्वयन भएन।
हुँदैन नि, काम गर्नु पऱ्यो नि काम। कार्यकर्ता एक सुन्नु भएन, एउटा योजनामा यही को त्यो 5 तलाको घरमा पाँचजनाको समिति बनायो एउटा घर बनाउनुलाई। त्यो के हो उद्देश्य? कार्यकर्ता पाल्ने उद्देश्य। यस्तो हुन्छ विकास?
अब यो भइराखेको अवस्थामा कङ्ग्रेसको भूमिका के हो, के गरिराखेको छ कङ्ग्रेस?
कङ्ग्रेसले अब भूमिका सचेत, आफू पनि सचेत रहने।
किनकि पर्खर हेर एक वर्षमा त हामी हेर्छौँ मात्रै भने मैले धेरै नेताहरूसँग पनि कुराकानी गरेको छु कङ्ग्रेसको, हामी हेर्छौँ मात्र भन्छ, कहिलेसम्म हेर्ने, यसलाई अगाडि बढाउनु पर्यो नि।
अब होइन, आज तपाईँले मिडिया सुन्नुहोस्, मिडियामा प्रत्येक नेताहरूले बोलिसकेका छन्, प्रत्येक 25 गते देशभरिको बोले नि, यो सरकारले कमी कमजोरी गर्यो है, अब नेपाली जनता सचेत रहन आवश्यक छ भनिसक्यो त।
यो मात्र होइन कि त सुधार्नका लागि ठोस एउटा कार्यक्रम पनि त ल्याउनु पर्यो नि त कङ्ग्रेसले। अब
विपक्षले क्या कार्यक्रम दिने? सुधार भनिसकेको छ। एउटा बजेट तपाईँ एउटा सुन्नुहोस् बजेट,
सुधार्नलाई तपाईँ महँगी बढ्यो भन्नुहुन्छ, यहाँ सुन्नुहोस्, महँगी बढ्यो भन्नुहुन्छ, भ्रष्टाचार बढ्यो भन्नुहुन्छ, अनियमितता बढ्यो भन्नुभएको छ, काम भएन भन्नुभएको छ, तर त्यसलाई चाहिँ कार्यान्वयन गर्नका लागि छिटो गर भनेर दबावमूलक कार्यक्रम ल्याउनु परेन कङ्ग्रेसले?
म एउटा कुरा हो, दबाबमूलक कार्यक्रम भन्दा पनि के अरे रचनात्मक कार्यक्रम दिएको छ भने जब बजेट ल्यायो, बजेट ल्याउने तरिकै थाहा छैन, त्यसपछि मृगेन्द्र रिजालले संसदमै भनेन तपाईँका यहीँ कमजोर सुधार्नु, सुधार सरकारले हाम्रो गल्ती भएको रहेछ, हामी सुधार्छौँ। अब एउटा बजेटै ल्याउने ढङ्ग छैन, लोकप्रिय बजेट ल्याएर के आउने? देशको अर्थ अनुशासित अर्थतन्त्र अनुशासित ढङ्गले अगाडि बढाए पो अरूले सहयोग गर्ने हुन्। पडोसीलाई पैसा दियो भने म योमा खर्च गर्छु भने मैले प्रपोजल नदिए के हुन्छ? कसले दियो? अहिले दियो सहायता, के भयो देशको अवस्था? तपाईँको हाम्रा थुप्रै थुप्रै ऋण पनि कसले दिने?
तर ऋण त थुप्रिया थुप्रै छ नि,
अब ऋणै दिने बन्द हुन्छ यहाँ, हेर्नु होला। किनभने हामीले आर्थिक जब मैले कसैसँग ऋण माग्दाखेरि के गर्ने?
किन कम्युनिस्ट
मैले कुखुरा पाल्ने, मैले के अरे बाख्रा पाल्ने, मैले व्यापार गर्ने, यो मेरो प्रपोजल हो भने त्यही अनुसार अनुशासित भएर अगाडि हिँडे त ठिक हो। पैसा लिएर जुवा र तास खेलेपछि पडोसी पत्याउँछ? जुवा र तास खेल्ने के अरे अर्थतन्त्र
भने कम्युनिस्ट सरकारले दुरुपयोग गरे पैसाको।
दुरुपयोग भएको छ प्रश्न। तपाईँ स्थानीय सरकारले गरेका काम हेर्नुहोस् न, स्थानीय सरकारले गरेका विकास
अब म स्थानीयतर्फ आउँदै थिएँ, अब त्यो राष्ट्रिय राजनीतिक कुरा गरेँ तपाईँ महासमिति सदस्य भए नाताले। अब अहिले जुन स्थानीय सरकार छ, तपाईँ यो त हामी जुन धरातलमा छौँ यहाँ पनि हामीले हेर्दाखेरि खास गरी कङ्ग्रेसले विरोध मात्र गरेको छ, रचनात्मक सहयोग गरेको छैन भन्नुभएको छ उहाँहरूले।
हामीले विरोध गरे होइन, हामीले विरोध हेर्नुहोस्, नेपाली कङ्ग्रेसलाई आक्रान्त पार्यो। नेपाली कङ्ग्रेसले रचनात्मक सहयोग गर्दा गर्दै नटेर अगाडि आउने त्यसको परिणाम राम्रो भोलि आउँदैन। नेपाली जनताले पनि बुझिसकेका छन्, सबै पढे लेखेका छन्। आफ्नै मान्छे उपभोक्ता समिति आफै त्यो कहाँ छ, इन्जिनियरले के छ, कति त्यो त्यसको क्वान्टिटी हो, क्वालिटी कस्तो बनाउने हो, केही छ डाटा कसैले पेस गरे तपाईँहरूले माग्नु भएको छ, माग्नुहोस्। भोलि नगरपालिका माग्नुहोस्, वडालाई माग्नुहोस्, सबैलाई माग्नुहोस्, सबैलाई माग्नुहोस्।
तर यो स्थानीय तहले गरेका विकासको कामप्रति कङ्ग्रेसको धारणा के हो यहाँ स्थानीय तहमा? अब तर विकास त भएछ नि त, लम्की चुवामा हेर्नुहोस्, टिकापुरमा हेर्नुहोस्, जानकीमा हेर्नुहोस्।
ल, त्यो दिगो विकास भएन। विकास दुई किसिमका हुन्छन्, अल्पकालीन र दीर्घकालीन। सुन्नुहोस्, विकास दुई किसिमका हुन्छन्, एउटा अल्पकालीन, एउटा दीर्घकालीन। आज बनाएर बाटो हिँड्ने, भोलि पानी आयो भने सिद्धिने। अब तपाईँको त्यो वरिपरिको रोड कहीँ पनि कुनै देश पहिला नाली तयार गर्छन् बनाउँदा, लौ ठिक छ। कुनै पनि देशमा पिच सर्वसाधारण हिँड्नलाई ग्रेभेल बनाउनलाई जेसुकै भए पनि अब दिगो रोड बनाउनलाई विकास के अरे पिच रोड बनाउनका निम्ति त पिच रोड बनाउनका निम्ति त दिगो विकासका लागि योजना ल्याउनु पऱ्यो कि परेन? साइडबाट नाली तयार गरिसकेपछि मात्रै त्यहाँ के अरे पिच रोड बनाउने, त्यसपछि त्यहाँको कुन मेटेरियल हाल्ने, के के राख्ने, कस्तो माटो राख्दा त्यो बाटो बिग्रिँदैन, यी सबै प्राविधिक कुराहरू छन् नि त। प्रत्येकलाई प्रत्येक नगरपालिकामा उसमा।